नेपालमा खुलेआम चेलीबेटी बेचबिखन गर्न पाइने नियम पारित गरौँ।
बालेन शाहको कुरा नकाटिकन नरुच्ने भयो, यही बेर दिनमा बिहान र बेलुका दिउँसो कुरा काट्नु क्या।
Good job, PM Mister Balen भाइ।
ठिक्क बेइज्जतीहरू, एउटा लाज पचेको कोही पाहुरा निमोड्दैछ, कोही यसो गर्दैछ, यसो गर्दै ठिक्क।
तपाईँहरू सबैलाई अचम्म लाग्दैन यो हर्क साम्पाङ र हाम्रो प्रधानमन्त्रीज्यूको माया पिरती देखेर?
बालेन दाई, एउटा कुरा गरिदिनुस्, बोलिदिनुस्, बोलिदिनुस्। तपाईँलाई जसले भोट हालेर त्यो ठाउँमा पुर्याए नि, प्रधानमन्त्री बनाए नि, हो तिनीहरूको मुख हेरेर भए पनि बोलिदिनुस्।
ए हर्के, अनि आफ्नै तरिकाले देश चलाउने भए त 138 सिट ल्याउनु पर्छ के गोइठे।
प्रधानमन्त्रीले राजीनामा दे भनेर हर्कजी कराउँदै हुनुहुन्छ। राजीनामा त हामीले तपाईँको मागिरहेछौँ हर्कजी।
नेपालमा गरिबी अत्याधिक बढ्यो, अब यसो गरौँ, नेपालमा खुलेआम चेलीबेटी बेचबिखन गर्न पाइने नियम पारित गरौँ। त्यति मात्रै होइन, पुराना नेता, पुराना कार्यकर्ता र पुराना पार्टीका सम्पूर्ण समर्थकहरूलाई छानी छानी जिउँदै छ्याक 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 काटेर तिनीहरूको मासु व्यापार गर्न पाइने नियम पारित गरियोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा उठायो भने पनि यिनीहरूको समर्थकहरूले हो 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 भनेर होमा हो थपेर त्यो नियम पारित गरेरै छोड्नेछन्, लागू गरेरै छोड्नेछन् भन्ने कुरा चाहिँ प्रमाणित भयो है मेरो नजरमा। अरूको नजरमा के हो थाहा छैन। कहाँबाट भन्नुहुन्छ भने जब हाम्रो हर्क साम्पाङ, सम्माननीय हर्क साम्पाङ ज्यूलाई जुन यो सामाजिक सञ्जालमा गाली गलोच आइरहेको छ नि यो रासोपाका समर्थकहरूको, यो गाली गलोचबाट त क्लियरै भयो कि नेपालमा हिँड्दै गरेको केटीहरूलाई च्याप्पे समाउँदै बलात्कार गर्दै मार्दै हिँडौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो भने पनि यिनीहरूको समर्थकहरूले पाउनै पर्छ, पाउनै पर्छ भनेर च्यापच्यापे समाउँदै बलात्कार गर्दै मार्दै हिँड्ने रहेछन् क्या यिनीहरूको समर्थकहरूले। त्यो चाहिँ फिक्स भयो। अस्तिको बैठकमा नि, हिजो अस्तिको बैठकमा सबैभन्दा बलियो कुरा, बलियो विषयवस्तु कसले उठाएको थियो? हर्क साम्पाङले हो कि होइन? नचाहिने कुरा के बोलेको थियो त्यहाँ? तिमीहरूले फलाना थोक खानेको छोरा, यो थोक खानेको छोरा, तिमीहरूको रन्डीको छोरा हो? हाँ? हर्क साम्पाङ तिमीहरूको रन्डीको छोरा हो? के बोलेको? बोल्ने कुरा बोल्यौ तिमीहरूले? कमसेकम सत्य कुरालाई त सत्य हो, हर्क साम्पाङज्यूले उठाउनु भएको कुरा राइट हो, उहाँले हाम्रै लागि कुरा उठाउनु भएको यो राइट कुरा हो भन्न सक्दैनौ तिमीहरू? हाँ? गु खाने कुकुरहरू साला। के नेपाली भएर बस्छौ? के नेपाली भएर बाँच्छौ? नेपाली हुनुमा गर्व गर्छौ? फुक्क तेरी इमा झ्याक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हो साला, गु र गोबर छुट्याउन नसक्ने है। तिमीहरूको एन्टी, तिमीहरूको पार्टीको बाहेकको, तिमीहरूको पार्टीको मान्छे चाहिँ गु खाए पनि त्यसलाई अमृतै खाएको भनिदिनु पर्ने हामीले? हाँ? गु हग्दा पनि अमृत हगो भनिदिनु पर्ने हामीले? मान्छे मार्दै हिँड्यो भने पनि होइन, मान्छे मारेको होइन नि, त्यो किरा मारेको भनिदिनु पर्ने हामीले? हाँ? सुकुम्बासी मर्न बाध्य बनाउँदाखेरि पनि मर्न बाध्य बनाएको त त्यो चुमचुम गर्दै मरेको भनिदिनु पर्ने हामीले? हाँ? हर्क साम्पाङले के चाहिँ नराम्रो कुरा उठाएको थियो त्यहाँनिर? तिमीहरूले यत्रो धेरै गाली गर्नुपर्ने? सत्य कुरा पचाउन सक्दैनौ तिमीहरू? हर्क साम्पाङले आफ्नो खुसीको लागि, आफू मात्रै चिरिनको लागि त्यो सब बोलेको थियो? तिमीहरूको हाम्रै लागि बोलेको थियो हर्क साम्पाङले। हर्क साम्पाङको जस्तो बलियो कुरा कसले उठाएको थियो अरूले मलाई देखालु। हाँ? तिमीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको कुन चाहिँले बलियो कुरा उठाएको थियो? ल भन मलाई देखा। तिमीहरूको रास्वपाको एउटाले मात्रै हुन त के खोया, तिमीहरूको प्रधानमन्त्री त चुइक्क बोल्न सक्दैन, मुला बोल्न जान्दैन। तिमीहरूको अरू बाँकी छाउरा बाउरा तिमीहरूको त्यो कुत्ताहरूले त के चाहिँ उठाउला? केही पनि नाप्दैनन्, केही पनि ख्याच्दैनन्, के चाहिँ सक्छन् र बोल्न? साला कति साह्रो उयो खेतो खनेको त हर्क साम्पाङलाई मार्ने धम्की, फलाना थोक खानेको छोरा, चिलाना थोक खानेको छोरा। तिमीहरू त मान्छेको नाममा त नि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हो। फुक्क तिमीहरू साला कुकुरहरू, तिमीहरू हो के मर्नु पर्ने साला। तिमीहरू हेरिराख, पछुताउँछौ। धेरैजना पछुताइसकेका छौ, पछुताउँछौ, याद गर है, पछुताउँछौ, ढुक्क हो, पछुताउँछौ। म केही भन्दिनँ। जे कुराको पनि लिमिट हुन्छ, जे कुरा पनि सीमित हुन्छ। तिमीहरू अति भइसक्यौ, अत्याचारले सीमा नाघिसक्यौ तिमीहरूको। हेरिराख, हेरिराख के हुन्छ। मैले केही भन्न, भरिएर पोखिएको राम्रो हो, उम्लेर पोखिएको राम्रो होइन है। जय नेपाल, तिमीहरूको बुद्धि आओस्। के यस्तो साला कुकुरहरू, छ्या, यस्ता पनि नेपाली साला। गर अब गाली गर, गर, गर। तिमीहरूले के जानेका केही छैन, त्यही मुजी गाली गर्ने त हो, अरू के चाहिँ खुत्याउन सक्छौ? गर, गाली गर। तिमीहरूको संस्कार, तिमीहरूको बाबाआमाले के के सिकाएको छन् सब यहीँनिर पोख, मलाई बाल छैन, जा।
Good job, PM Mister Balen भाइ। नेवारहरूको गल्ली गल्ली हान्नुपर्छ। साला यति चाहिँ गल्ली छ कि अब तिमीले देशै परिवर्तन गर्न लागेछ, दामी बनाउन लागेछ, युरोप अमेरिका जस्तो बनाउन लागेछ, स्विजरल्यान्ड जस्तो बनाउन लागेछ भने हान्दे ऊ अब नेवारहरूले चाहिँ हर्के साम्पाङलाई लिएर हर्के आफ्नै ठेगान छैन यार, त्यसको पछि लाएर हुन्छ? हर्क तिमी धरान हेर के, यो नेवारहरू हेर्न पर्दैन। तिमी यो लिम्बुवान र खुम्बुवानको सबै वीर मार्का हेर। धरान छ नि धरान, धरानको जनता र चाहिँ वीर गोर्खालीहरूले बनाएको हो, जसले भिक्टोरिया क्रस पाएको छ कि अहिले पनि आर्मीमा छ कि, ब्रिटिस आर्मीमा, मलाया आर्मीमा, सिङ्गापुर आर्मीमा के तैँले बनाएको होइन भाइ। धरान र पोखरा भनेको आर्मीहरूले बनाएको हो, लाहुरेहरूले बनाएको हो। यो डेभलप सबै लाहुरेहरूको कन्सेप्ट हो, धरानको पनि पोखराको पनि। ब्रेभ बहादुर हो, ब्रिटिसमा देखाएको छ। तिमी गएको होइन, पुरा बन्दुक बोकेर वार लडेको हो भाइ के। तिमी आफ्नो ठाउँ बना के। तिमी मेयर जस्तो पद यस्तो घरमा म पद छोडेर तिमी यहाँ अहिले नेवारहरूको बस्तीमा आएर त को होस् भने के भाइ? यस्तोमा नलाग, धरान जा।
तपाईँहरू सबैलाई अचम्म लाग्दैन यो हर्क साम्पाङ र हाम्रो प्रधानमन्त्रीज्यूको माया पिरती देखेर? हाम्रो यो हर्क साम्पाङलाई हाम्रो प्रधानमन्त्रीज्यू भएर पनि नहुने, नभएर पनि नहुने। अब मैले हर्क साम्पाङ भने किनभने उहाँले रेस्पेक्ट सबै गुमाइसक्नु भएको छ क्या, उहाँले आफ्नो गरेको बानी बेहोराबाट। तर आज चाहिँ अति नै गर्नुभएछ। ए भगवान्, बालेन शाह आउनु भएन भनेर आफू पनि संसद भवनबाट पोका पन्तेरो बोकेर चल्दिनु भयो। यो चाहिँ अति भयो है हर्क साम्पाङ ज्यू नै भनौँ, अब के गर्नु। तर तपाईँलाई माननीय भन्न पनि अब घाँटीबाटै नआउने भइसक्यो क्या तपाईँको बानी बेहोराले गर्दा। सायद मेरो मात्र होइन, सबैको त्यही होला। तर अब तपाईँ धेरै आश पनि नगर्नु होला। अब माया पिरती तपाईँको सबै यो विरोधमा पनि धेरै माया छ भन्ने देखियो क्या बालेन शाहप्रति। ए भगवान्, आज देखेर मलाई त अचम्म लाग्यो है, तपाईँहरूलाई के लाग्यो? मलाई दुःख होइन, मलाई हाँसो चाहिँ धेरै उठ्यो है बानी बेहोरा देखेर। कस्तो बच्चापन क्या, बच्चापन नि अति नै बच्चापन देखेँ मैले त।
बालेन शाहको थुतुनु नहेरिकन नअगाउने भए बालेन शाहको फोटो एक फेर अगाडि हेर्नु अनि खानु। बालेन शाहको कुरा नकाटिकन नरुच्ने भए एक फेर दिनमा बिहान र बेलुका दिउँसो कुरा काट्नु क्या। चौबिसै घन्टा खन्या छ, चौबिसै घन्टा खन्या छ, चौबिसै घन्टा खन्या छ। लाज छैन, शर्म छैन। बालेन शाहलाई प्रधानमन्त्री हामीले पनि कसैलाई सांसद मान्दैनौँ, हामीले पनि कसैलाई सांसद मान्दैनौँ, कसैले मान्दैन भने।
बालेन दाई, एउटा कुरा गरिदिनुस्, बोलिदिनुस्, बोलिदिनुस्। तपाईँलाई जसले भोट हालेर त्यो ठाउँमा पुर्याए नि, प्रधानमन्त्री बनाए नि, हो तिनीहरूको मुख हेरेर भए पनि बोलिदिनुस्। यति धेरै घमण्ड गरेर पुक्क बेलुन जस्तो फुलेर नबस्नुस्। मरेर लानु केही छैन दाई, हुप्प परेर किन बस्नु पर्यो? बोलिदिनुस्, केही छैन मान्छेको जिन्दगी, मरेर जाने चोला हो, खरानी भएर बोलिदिनुस् दाई, बोलिदिनुस्। आमै नि त लुसिफरको ट्याग हटाउनुस्, बोलिदिनुस्। वाक्कै लाग्यो, ए वाक्कै लाग्यो, बोलिदिनुस् दाई, बोलिदिनुस्। यति काम गरिदिनुस् त, संसद भवनमा गएर मजाले बोलिदिनुस् त, जनताको नाममा सम्बोधन गर्नुस् त, यति गर्नुस् त, यति गरेर ल्याउनुस् त, अचम्म र उल्का। बोलिदिनुस् दाई, बोलिदिनुस्, बिन्ती नै गरेँ, ल दशमलव जोडेर हातै जोडेँ, बोलिदिनुस् दाई, बोलिदिनुस्। बोल्दैमा केही जाँदैन, बोल्नेको पिठो बिक्छ के, नबोल्नेको चामल पनि बिक्दैन। बोलिदिनुस् दाई, किन घुप्प परेर बस्नुहुन्छ भन्नु त? बोल्न मन लाग्दैन? बरु राख्नुस् मलाई, मलाई जो रोजगारी दिनुस्, म बोलिदिन्छु, हजुरको ठाउँमा म बोलिदिन्छु दाजु। यस्तो चाहिँ नगर्नुस्, बोलिदिनुस्, बिन्ती दाजु, बोलिदिनुस् क्या। यो बहिनीको पुकार सुनिदिनुस् दाजु, सुनिदिनुस्। यो भिडियो प्रधानमन्त्री बालेन शाहसम्म पुगोस् है। ल है बालेन दाजु, भिडियो हेर्नुस्, बोलिदिनुस् है, बोलिदिनुस्। जनताहरू आशमा छन् क्या, ए सोझा साझा जनतामाथि यति साह्रो क्रूर व्यवहार नगर्नुस्, बोलिदिनुस्। वाक्कै भइयो, दिक्कै भइयो, बोलिदिनुस् दाजु, बोलिदिनुस्, वाक्य खोलिदिनुस्। ढुङ्गो बोल्ला मान्छे बोल्दैन भन्नेलाई दिनुस्, बोलिदिनुस्, दनक दिनुस्, बोलिदिनुस् दाजु, बोलिदिनुस्, वाक्य खुलोस् मेरो दाजुको। अचम्म र उल्का भयो। उफ।
ए हर्के, अनि आफ्नै तरिकाले देश चलाउने भए त 138 सिट ल्याउनु पर्छ के गोइठे? तीनवटा सिट ल्याएर हुँदैन क्या जाँठा, त्यति थाहा छैन? 138 चाहिन्छ क्या बहुमतको लागि। 3 सिट ल्याएछस् अनि उफ्रियाछस् 182 सिटकोलाई झन्डै झन्डै चाहिँ दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई चाहिँ अनि राजीनामा दे भनेर दिन्छ त? तेरीमा झ्याक्ने जाँड, जाँडलाई त्यति पनि थाहा छैन, राजीनामा दे भनेर दिन्छ त? 182 सिट हो नि त, अनि कहाँ 3 सिट हो त? लाजको मर्नु, हामीलाई लाज भयो क्या। होइन, प्रधानमन्त्री आउनुपर्छ, बोलिदिनुपर्छ भन्ने हाम्रो पनि माग हो क्या, तर राजीनामा दे भन्न चाहिँ यसको आँट कहाँबाट आयो भने के तेरीमा झ्याक्ने उल्लु, के जिन्दगी। लाज लाग्दैन हर्के तँलाई? अलिकति लाज छैन? तँलाई देखेर त हामीलाई लाज हुन थाल्यो यार हर्के, साँच्ची भने हो यार। कुनै समय म पनि यो तेरो समर्थक थिएँ क्या हर्के गोइठे। जब त मेयर भएर चाहिँ होइन, मेयर हुने बेलामा भोट माग्दै हिँड्दै थिइस् रुँदै रुँदै होइन, त्यति बेलामा चाहिँ होइन हर्क साम्पाङ भनेको एउटा राम्रो मान्छे हो, असल मान्छे हो, गतिलो मान्छे हो, उसलाई सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ भनेर मैले खुब भिडियो बनाएको थिएँ क्या। जब मेयर थिइस् त्यति बेलामा त मान्छे हिरा थिइस् क्या, अहिले नालीको किरा भइस् हर्के। हेर त, हामीले विरोध गरेर केही नहोला, तर आम जनताले के सोच्न थालिसके, गुनै भयो हर्के भन्छन् मान्छेले। स्थानीय चुनाव आउँदासम्म त पत्ता साफै हुने देखिन्छ यी पाराले जाने भने, ट्रोलको शिकार। हामीलाई पहिलेको हर्क साम्पाङ चाहिएको हो क्या, यो बौला हर्के चाहिएको होइन हामीलाई। हामीलाई जनतालाई चाहिएको भनेको पहिलेको हर्क साम्पाङ हो, जो चाहिँ मेयर हुनुभन्दा अगाडिको हर्क साम्पाङ चाहिएको थियो क्या जनतालाई। मेयर हुँदाखेरि त्यो पानी बोक्दै गर्दा, पाइप बोक्दै गर्दा, ढुङ्गा बोक्दै गर्दाखेरिको हर्क साम्पाङ चाहिएको थियो क्या। अहिलेको क्युआर साम्पाङ होइन, अहिलेको चाहिँ जडिया हर्के चाहिएको होइन हामीलाई है। हर्के बुझ यति कुरो, दिमाग लगा, नत्र पत्ता साफ हुन्छ स्थानीयसम्म।
हिजो संसदमा के भयो त्यो सबैलाई थाहा छ साथीहरू। ठिक्क बेइज्जतीहरू, एउटा लाज पचेको, कोही पाहुरा निमोड्दैछ, कोही यसो गर्दैछ, यसो गर्दै, ठिक्क। तिमीहरूको अलिकति डिसिप्लिन भनेपछि केही पनि छैन क्या हो? मैले सबै सांसदलाई भन्न लागेँ कि यो पक्ष विपक्षीको कुरा केही पनि छैन। कतिसम्म पटमूर्ख हुन्छन् भने मान्छे होइन, यसै पनि मान्छे आउँदैन भनेर बकैदा निवेदन बुझाएर ल आज यो मान्छे उपस्थित हुँदैन भनेर अगाडि निवेदन राखिदिँदा समेत किन आएन भनेर यसरी पाहुरा निमाट्ने एउटा त्यस्तै मूर्ख पटमूर्ख होइन जो पनि के। अनि त्यसपछि अर्को लुड्न आइजो भिड्न आइजो भनेर पुरै उहाँ गुन्डागर्दी गरे जस्तो अर्को त्यस्तै पटमूर्ख। के देश बनाउँछौ या तिमीहरूले? मलाई यति रिस उठिछ नि हिजोको त्यो भिडियो हेरेर यहाँ बसेर पनि एउटा के साह्रो नाटक चल्यो। तिमीहरू सबैलाई मिडियाबाजी गर्नु छ क्या हो? मिडियामा आइन्छ यसरी पाहुरा निमाटेपछि, यसरी संसदबाट बाहिर निस्केपछि चाहिँ मिडियामा हामी देखिन्छौँ भन्ने सोध्छौ कि क्या हो तिमीहरूले? कस्तो गरेको? मलाई त यो लाजको पसेरो भयो यो तिमीहरू। अनि जब नियमै रहेछ त प्रधानमन्त्री अनुपस्थित हुँदा पनि अर्काले गरिदिने भन्ने नियमावली नै रहेछ त तिमीहरू यति पढ्न सकेनौ? हर्क दाजु यो त तिम्रो त झन् मलाई फिटिकै मन परेन। अनि हाम्रो खगेन्द्र दाजु के साह्रो यो के गुन्डागर्दी चलाएको संसदमा गएर, यसो नगर न, मलाई रिस उठ्यो हो। एउटा आम नागरिकलाई रिस उठ्छ कि यस्तो भएपछि। तिमीहरू चाहिँ नियम बनाउलाउ भनेर उहाँलाई गएर त्यत्रो जिताएर पठाएको, अनि त्यसपछि त्यहाँ गएर चाहिँ उहाँ गुन्डागर्दी गर्ने, टेबल ठोक्या। तिमीहरू र पुरानोमा के भिन्नता रह्यो र? म यहाँ भर्खर काममा निस्किन ला त्यो देखेर मलाई कम रिस उठिछ भनेर निद्रा लाएन तिमीहरूको। यो देश बनाउँदैनन् यिनीहरूले, यो अब बर्बादै भयो भन्ने भयो मलाई त। ए
प्रधानमन्त्रीले राजीनामा दे भनेर हर्कजी कराउँदै हुनुहुन्छ। राजीनामा त हामीले तपाईँको मागिरहेछौँ हर्कजी। साँच्चै नै यसपालिको संसद भवनले पुरानो दल याद दिलायो। त्यहाँ चाहिँ टेबल ठटाउने, मुक्का मुक्की हान्ने, कुर्सी फुटाउने, टेबल नै फुटाइदिने, चर्का र चुर्की, जे पाए त्यही बोल्ने, भनाभन गर्ने। त्यहाँ संसद भवनमा के बोल्नको लागि बोलाएको छ र के बोल्ने हो र के गरेर चाहिँ हाम्रो देश बन्छ भन्ने कुराको निष्कर्ष नै ननिकालिकन तछाड र मछाड गरेर पड्किने अनि हुरुरुरु तुर्र गरेर पनि कराउँथे एकताका होइन। अब त्यो हुरुलुल्ल तुलुलुल्ल गरेर कराउन मात्रै बाँकी छ, अरू सबै अब सुरुवात भइसक्यो। यसको सुरुवात चाहिँ हाम्रो हर्कजी नै हुनुहुन्छ। फेरि आतङ्क मचाउने हाम्रो हर्कजी नै हुनुहुन्छ फेरि है। नियम विपरीत गयो, नियम विपरीत गयो, प्रधानमन्त्री उठेर गयो, यो नियमको विपरीत भयो भनेर भनिराख्नु भएको छ। हर्कजी, नियम 38मा यो पनि लेखिएको रहेछ, एकचोटि राम्ररी नियम 38 पढ्नु होला है।
र अर्को कुरा, बालेन शाह भाषण सुनेर बस्ने मान्छे नै होइन क्या, काम गर्ने मान्छे हो। यो सरकार आएको 2 महिनामा कति धेरै काम भइसकेको छ, त्यतातिर हेर्नुहोस् न। पहिलाका नेताहरूले त अनेकै गर्थे त, शपथ लिने बेलामा पनि राष्ट्रपतिलाई यो लाइन नभन्नुहोस् भनेको पनि हामीले सुनेको थियौँ। त्यतिखेर त कुनै पत्रकार पनि चर्केनन्, कुनै पत्रकारले पनि केही भनेनन्, न नै यो हर्कले भने होइन। यसपालिको सरकारलाई चाहिँ किन यो बसी खानै नदिएको, विशेष गरेर हर्कजी? अब छोड्नुहोस् है तपाईँको यो हरकत, हामीलाई तपाईँको राजीनामा चाहिन्छ, अरू हामीलाई केही पनि थाहा छैन। हर्कजी, तपाईँले राजीनामा दिनु पर्यो, नत्र तपाईँले आतङ्क नै फैलाउनुहुन्छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।